अब हामी केही सुन्दर कुरामा ध्यान केन्द्रित गरौँ जुन पवित्र बाइबलले भन्छ, बुद्धिमानको सम्पत्ति तिनीहरूको मुकुट हो। तर यो भौतिक सामानहरूको बारेमा होइन, यो धनको बारेमा हो जो हाम्रो विचारमा छ र हाम्रो समझमा। यो धन ल्याउन सक्ने निर्णयहरू लिने बारे हो जसले शान्ति र साँचो भित्री चङ्गाई ल्याउन सक्छ। तर मूर्खहरूको मूर्खताले मूर्खता नै उत्पन्न गराउँछ। यो केही मूल्यको छैन। तपाईँ बकवास बोल्नुहुन्छ र यसले सधैँ बकवास उत्पन्न हुनेछ। तपाईँले आफैलाई श्री मूर्ख वा सुश्री मूर्खतामा परिणत गर्नुहुनेछ। तपाईँले राम्रो कुरा बोल्नुपर्छ। परमेश्वरले तपाईँको जीवन परिवर्तन गर्न सक्नुहुन्छ। आफूले पाएको आशिष बताउँदै गरेको यस व्यक्तिलाई हेर्नुहोस्।
मेरो हड्डीको जोर्नीमा समस्या थियो र मलाई अर्थोसिस थियो। म राम्ररी झुक्न सक्दिनथेँ। मैले बेल्टको प्रयोग गर्नुपर्थ्यो, तर अब म त्यो गर्न सक्छु।
त्यही हो, अब यो सकियो बहिनी। परमेश्वर, अब म प्रार्थना गर्नेछु ताकि सबैले आशीर्वाद पाउन सकुन्। परमेश्वरको कृपाले भाइहरू आशिषित र परिवर्तन हुन सकुन्। यी सबै मानिसहरू जो अहिले मसँग छन् साँच्चै अरूको लागि आशिष बन्न सकुन् र त्योभन्दा पनि बढी ख्रिस्टमा विजय हुन सकुन्। यो मेरो प्रार्थना हो। म उनीहरूलाई आशिष दिन्छु येशूको नाउँमा, आमेन।